दर्शक श्रोताहरू, यति बेला भुन्टी भाग पनि एकदमै भावुक र नयाँ मोडमा पुगेको छ। हो साथीहरू, अब भने भुन्टी त्यस घरमा बस्न नसकी भूपेन्द्र र आफूबीचको सम्बन्धलाई सदाका लागि टुङ्गाउन चाहन्छन्। हो साथीहरू, अब आफ्नी मितिनी भुन्टी हराएको खबर सुने पश्चात अब सहर पसेकी यानि कि सुकुमाया आफ्नै मितिनीको खोजीमा सहर पसेकी सुकुमायाले भुन्टीलाई बाटोमा भेटेपछि अब भने दुवैजना बीच कुराकानी भएर आफ्नो जिन्दगीमा बितेका हरेक ठक्कर र दुःख पाएको कुराहरू सेयर गर्ने क्रममा अब भने यति बेला आफ्नै मितिनीको साथ सपोर्ट पाएपछि भुन्टी पनि त्यस घरमा नबस्ने अठोट लिएकी छिन्। हो साथीहरू, अब भने सुकुमाया आफ्नो यानि कि भुन्टीको भेषमा त्यहाँ भुन्टीको कपडा फेरेर गएकी हुन्छन् भने अब यति धेरै यानि कि अन्याय र अत्याचार दुःख कष्ट सहेर हेपाई चेपाईमा बसिरहने भुन्टी यस्तो आक्रोशित र यानि कि अब आफ्नो बारेमा अधिकार आफूले पाउने अधिकार प्राप्त गरेर मात्र त्यस घरलाई छाड्ने अठोट लिएर यस्ता कुरा यानि कि यस्ता जवाब दिएपछि त्यस घरका परिवार पनि छक्क र दङ्ग चकित पर्न थालेका छन्। हो साथीहरू, अब भने आफ्नै जेठाजु सामु पनि अब त्यस घरमा बस्न नसक्ने र आफ्नै सामु घरमा गर्लफ्रेन्ड ल्याएर यसरी बसिरहँदा मेरो जिन्दगीमा के के बितिरह्यो होला त, र अब म यो घरमा बस्दिनँ, मैले पाउने सारा अधिकार लिएर मात्र छाड्छु भनेर भुन्टीको यस्तो कुरा सुनेपछि यता आफ्नै जेठाजु यानि कि जेठाजु दाजु भुवन भनी टाउको समाउन लागेका छन्। हो साथीहरू, अब भने श्रेयाले यही मौका छोप्दै तिम्रो मैले जे भनेको थिएँ त्यही भयो नि, कत्ता न निकै भरोसा गरेको थियो तिम्रो बुहारीलाई, अहिले पायौ नि कडा जवाफ भनेर भनेकी छिन् भने अब चाँडोभन्दा चाँडो मेरो नाउँमा त्यो सारा सम्पत्ति यानि कि भूपेन्द्रको नाउँमा भएको सम्पत्ति मेरो नाउँमा गर, होइन भने सबै त्यसले लगेर आफू रोडमा जानु पर्ला भनेपछि अब भने निकै चिन्तामा रहेका छन् यति बेला भुवन। हो साथीहरू, अब मेरो यानि कि अब यता भूपेन्द्रले पनि भुन्टीलाई पहिले त केही पनि चाहिँदैन भन्थिस्, अहिले फेरि किन यस्तो कुरा गर्छेस् भनेर भनिरहँदा अब यता जेरीले पनि किन यस्ता कुरा गर्दैछौ भनेपछि मेरो जिन्दगी तहस नहस पार्ने यानि कि म विवाह गरेर आए पश्चात अब सारा मेरो यानि कि श्रीमानको नाउँमा भएको सारा सम्पत्ति आधा अंश पाइन्छ भन्ने अधिकारले जनाएको छ भने म त्यसै कहाँ छाड्छु र रङ्गी बिरङ्गी केटीहरू ल्याएर त्यससँग रातहरू कटाउने र गर्लफ्रेन्डहरू फेरि फेरि जिन्दगी कटाउने श्रीमानलाई मैले केही पनि गर्न सकिनँ भनेर दुई हात जोडेर हार मानेर त्यसै त मैले कहाँ छाड्छु र भनेर भनेकी छिन्। हो साथीहरू, अब भने त्यहाँबाट यानि कि टोकाले पनि त्यहाँ पुगेका हुन्छन् भने जाउँदै अब यस घरमा बसेर केही पनि फाइदा छैन भनेर यानि कि अब राम्रोसँग यसरी धन सम्पत्ति यानि कि आफ्नो आफूले पाउने अधिकार यिनीहरूसँग भिख मागे चाहिँ माग्ने यानि कि मागेर म यहाँ बस्न चाहन्न, मैले कसरी प्राप्त गर्नुपर्छ राम्रोसँग जानेको छु भनेर त्यहाँबाट आफ्नो बाटो लाग्छिन्। हो साथीहरू, अब टोकाले पनि बाटोमा भुन्टी जस्तो यानि कि म त सुकुमाया बहिनी जस्तो देख्छु त भनेर भनिरहने क्रममा म सुकुमाया नै हो दाजु, तर अब सुकुमाया मितिनीलाई यो सबै कुरा थाहा छ र अब सुकुमाया यानि कि मितिनीलाई यस्तो हालतमा बस्नु दिनु हुँदैन, न्याय यानि कि हामीले अन्यायमा परेको मितिनीलाई साथ सपोर्ट दिई न्याय दिलाएर आफूले पाउने अधिकार प्राप्त गरेर मात्र अब भुन्टी यानि कि आफ्नो अधिकार प्राप्त गरेर त्यहाँ प्राप्त गरेपछि अब त्यहाँ मितिनीलाई यसै छाड्नु हुँदैन भनेर भनेकी छिन्। हो साथीहरू, अब यसरी साथ र सपोर्ट आफ्नै सुकुमाया भुन्टीले यानि कि मितिनीले पाएपछि अब भने भुन्टीको पनि अर्को साहस पलाएको छ। हो साथीहरू, अब भने भुन्टी भागले कस्तो मोड लेला त। हो साथीहरू, पक्कै पनि यति सोझी भुन्टीलाई यति धेरै पीडा यातना दिने ती व्यक्तिहरूले सजाय पाउनै पर्छ, यानि कि अब आफूले पाउने अधिकार भुन्टीले प्राप्त।